गाइजहरू, यहाँ चाहिँ अब हामी बेबी सावरको लागि बेलुन फुक्दैछौँ। ऊ भिनाजुले बेलुन उडाइ पनि सक्नुभयो होइन। यहाँनिर यस्तै यस्तै छ सबैजना है। जसको बेबी सावर गर्न लाग्नु ढल्केर बसिरहनु भएको।
बेलुन यसरी भर्नुपर्छ गाइस।
ए
ल थाहा छ नि।
थाहा छ।
कोई ना रहा है दिल पे अपने जोर, लव मी थोड़ा रंग शरबतों का, तू मीठे घाट का पानी। मैं रंग शरबतों का, तू मीठे घाट का पानी। मुझे खुद में घोल दे तो मेरे यार बात बन जानी। रंग शरबतों का, तू मीठे घाट का पानी।
तेरे संग संग रह के मैं रंग जाऊं तेरे रंग, तेरी नींद से ख्वाब मैं अपना जोड़ लूं। तू साथ ना हो तो चार कदम ना चल पाऊं, तेरी राह पे राह मैं अपनी मोड़ दूं।
हेलो एन्ड नमस्ते, welcome my blog. आज चाहिँ हामी क्लासिक टावर जाँदैछौँ। ललितपुरमा अवस्थित क्लासिक टावर सम्मको यात्रा हुनेछ। आज चाहिँ विशेष चाहिँ के थियो भने हाम्रो भान्जीलाई दही चिउरा खुवाउने अरे हाम्रा फ्यामिलीहरू सबैजना मिलेर। सो त्यसैको लागि चाहिँ हामी तयार भएर सबै बनाएर केक रेडी गरेर सबै रेडी गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ है, हिँडिसकेका छौँ। सो क्लासिक टावरसम्मको यात्रा है के कस्तो हुन्छ, दही चिउरा खुवाउने कार्यक्रम, सो सबै देखाउने नै छु, हेर्दै गर्नुहोला। आजको भ्लग चाहिँ विशेष मेमोरेबल, एकदम मेमोरेबल हुनेछ। सो पछिसम्म यादगार रहोस् भनेर चाहिँ हामीले चाहिँ यो भ्लग चाहिँ, मैले चाहिँ यो भ्लग चाहिँ आज चाहिँ सुरु गरेको छु है, यहीँबाट नै। सो त्यही हो, अगाडिपट्टि मेरो बाबु सामानहरू अलिअलि बोकेर स्कुटीमा छ भने पछाडिपट्टि साली, होइन अगाडिपट्टि बाबु बाइकमा, पछाडिपट्टि साली चाहिँ स्कुटीमा आउँदै हुनुहुन्छ। हामी अहिले तिनवटा बाइकमा छौँ, एउटा मेरो आफ्नै भइगयो, दुईवटा चाहिँ पठाउ बुक गरेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी रानीबारी भित्र आइसक्यौँ होइन, रानीबारीको चोक। अब यहाँबाट हामी साङ्ग्रिला होटेल हुँदै दरबार मार्ग भएर जानेछौँ। त्यहाँसम्मको यात्रा कस्तो हुन्छ, रोडहरू कस्तो छ त्यो पनि देखाउने छु। सो हेर्दै गर्नु होला है। अब यस्तै छ, अब उकालो आउन लाग्यो यहाँको। जस्ट अब 1 मिनट 1.5 मिनटभित्रमा हामी चाहिँ साङ्ग्रिला होटेल पुग्नेछौँ। यहाँ चाहिँ साङ्ग्रिला होटेल चाहिँ अहिले भत्काइसकेको छ है, बनाउँदैछ क्यारे, अब फेरि नयाँ ठुलो बनाउनु हो कि के हो। सो यो साङ्ग्रिला होटेलको परिसर हो, यही कम्पाउन्ड यो भत्काइसकेको छ, ठुलो बिल्डिङहरू चाहिँ है। अब हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट
यस्तै गर्छ भने
ल
गरिदिन्छ नलिएर भने।
यही हो साङ्ग्रिला परिसर, लाजिमपाट एरिया भइगयो। बबाल रोड छ, राम्रो छ लाजिमपाट एरिया, तैपनि अझै पनि साङ्ग्रो जस्तो लाग्छ मलाई त यो रोडहरू है। सफा छ, राम्रो छ, तर किन किन साङ्ग्रो लाग्छ अझै पनि। एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन त को रोड छ। साथमा हाम्रो बुनु पनि लिएर आएको छ है गाइज। ऊ आऊ बुनु चाहिँ अगाडिपट्टि गार्डन अफ ड्रिम हो गाइज होइन, त्यतापट्टि दाहिनेपट्टि साइड गार्डन अफ ड्रिम हामी क्रस गरेर अगाडि बढिरहेका छौँ रत्न पार्कतर्फ। होन्डाको सोरुम आज शनिबार भएर होला बन्द छ, शनिबारको दिन। Happy Saturday guys. ल अब रानी पोखरी, अगाडिपट्टिको रानी पोखरी भएको हामी चाहिँ यहाँबाट घुम्नेछौँ। उतापट्टिको रानी पोखरी हो है। अब घन्टाघर आइपुग्न लाग्यौँ है। घन्टाघर पुनर्निर्माण हुँदैछ गाइज है। देख्नु भइहाल्यो अगाडिपट्टिको जाली लगाएको छ पुरा घन्टाघरलाई होइन, जाली लगाएर यहाँ रिपेयरिङ गर्दैछ, पुनः निर्माण कार्य हुँदैछ। यहाँ मामाहरूले चिट काटिसके कि दिउँसो पनि ट्याक्सीहरूलाई दुःख कति दिन्छन्, अझै बिहानमा दिन्छन् यिनीहरूले दुःख मामाहरूले त। ल रत्नपार्कको चोक आयो है, रत्न। ल भद्रकाली मन्दिर आइपुग्यौँ। यो चाहिँ भद्रकाली, अगाडिपट्टिको सिंहदरबार। ल गाइस सिंहदरबारको रोड हेर्नुहोस् है, सिंहदरबार अगाडिपट्टि सिंहदरबार पनि पुनर्निर्माण कार्य हुँदैछ होइन, बन्दैछ। बबाल किसिमले बनाउनेवाला छ सिंहदरबारको यो गेट जस्तो लागिरहेछ हामीलाई होइन। भुइँचालोले भत्काएर चाहिँ अलिकति छेद विच्छेद गरे पछाडि चाहिँ अहिलेसम्म बनेको थिएन, अब चाहिँ केही हदसम्म बन्ला कि आशा गरौँ। एकछिन रोक्नु पर्यो हामीले। GoPro stop recording. ल माइती घरको यहाँ जाम छिचोलेर यहाँ आयौँ। अब चाहिँ हामी ललितपुरको यो के पुल भन्छ, हामी त्यहाँ आइसक्यौँ। ल अब यो पुल आयो ललितपुर, यहाँबाट चाहिँ पारिपट्टि चाहिँ ललितपुर हो है। थापाथली क्रस गऱ्यौँ, थापाथलीको पुल भन्छ क्यारे यसलाई। यहाँबाट चाहिँ अब सुरु भयो ललितपुर एरिया। यहाँ पनि त्यस्तै त्यस्तै जाम जाम देख्छु त हौ गाइस। आमामामामा, ओ जतासुकै जाम छ, कताबाट जाम। यसरी कुदाउनु भए खुल्ला भएको, खुल्लै हुँदैन, जतासुकै जामै जाम, ठाउँ ठाउँ चोकै चोक आउँछ, चोकै चोक आएपछि रोक्नुपर्ने हुन्छ है। 30-40 भन्दा माथि, 50 भन्दा माथि कुदाउन पाउँदैन काठमाडौँमा, के गर्नु। त्यही भएर पनि डर हुन्छ, झ्याप्पै समात्छ। अस्ति मामाले समातेको थियो, त्यही भएर पनि पुलचोकबाट अगाडि बढिरहेका छौँ।
यो चाहिँ चोक चाहिँ जावलाखेल चोक है, जावलाखेल चोक आयौँ। अब हामी चाहिँ यहाँबाट लेफ्ट टर्न लिएर जान्छौँ सातदोबाटोतर्फ। सातदोबाटोतर्फ जानेछौँ हामी यो बाटो भएर। ल अहिले चाहिँ हामी हस्पिटल एरियामा आइपुग्यौँ है, पाटन हस्पिटल। यो हामी पाटन हस्पिटलबाट अगाडि बढेर चाहिँ हामी देब्रेपट्टि लागेर लगनखेल बस पार्कतिर लागिरहेका छौँ। ल यो चाहिँ लगनखेल बस पार्कमा आइपुग्यौँ अहिले। यो चाहिँ लगनखेल बस पार्क हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बस पार्क एरिया। ल अब चाहिँ ल हामी नजिक नजिक आइपुग्यौँ सातदोबाटो चोक है। यो नै हो सातदोबाटो चोक। हामी चाहिँ अब सिधा अगाडि लाग्नुपर्ने हुन्छ। हामी सातदोबाटो चोक क्रस गरेर चाहिँ अब क्लासिक टावरतर्फ जाँदैछौँ। यो गोदावरी जाने बाटो पनि यही हो होइन। बाटो एकदम दामी छ है, हेर्नुहोस्। क्लासिक टावर जाने, गोदावरी जाने है। पार्क राम्रो छ, गोदावरी पार्क दामी छ, घुम्न पनि जान सक्नुहुन्छ है, माछा खान पनि जान सक्नुहुन्छ। हामी माछा खाएर पनि आइसक्यौँ गोदावरीमा गएर है, एरिया त्यही हो। अहिले चाहिँ अब हामी क्लासिक टावर करिब करिब आइपुग्न लागिसक्यौँ। तपाईँले हेर्न सक्नुहुन्छ त्यो ठुलो बिल्डिङ यतापट्टिबाट देख्नुहुन्छ। त्यो अब चाहिँ क्लासिक टावर देखिन्छ है गाइस। हामी बिस्तारै ओर्लिन्छौँ। यो अगाडिपट्टिको ठुलो बिल्डिङ क्लासिक टावर हो। बोर्ड निकालेर रहेछ त अहिले, के हो क्लासिक टावर भनेर अहिले बोर्ड निकालेर रहेछ। अब हामी यहाँबाट चाहिँ यतातिर लाग्नेछौँ है, क्लासिक टावरभित्र जानेछौँ यहाँबाट चाहिँ है। ल फाइनली हामी चाहिँ क्लासिक टावर भान्जा भान्जीको घरमा आइपुगिसकेका छौँ है। यही हो। अब बाइक हामी भित्र राख्नेछौँ। यहाँ पहिला ओर्ल्यौँ, ओर्ल्यौ ल तिमी ओर्ल्यौ त। ल गाइस क्लासिक टावर यही हो है। हेलो नमस्ते। खै मैले यहाँ क्यामेरामा खिच्दै आएको मान्छे नै छैन नि त कोही पनि, सबैजना होला नि भने त।
हुन्न।
खोइ भान्जा खोइ त। ए।
तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
एउटा सानो घर
ल अब हाम्रो चाहिँ यहाँ बेबी सावरमा के भन्छ, बेबी सावरको खुवाउने कार्यक्रम हुँदैछ है।
माथि गर न, होइन ठिक छ त्यहीँबाट। यो यतापट्टि यता मात्रै छिराउ न।
त्यस्तै होइन,
भान्जी भान्जा, यता हाम्रो साली नानीले सर्भ गर्दै हुनुहुन्छ,
राइट, मेरो राइट राइटमा
यता हिरो, यता नानी,
यता चाहिँ यता कोही कोही हिरोको आमा त म नभन्ने त हजुर।
यता चाहिँ हाम्रा
छोराको आमा चिनाउँछु
छोराको आमालाई चिनिरहेछन् सबैले।
खै त्यो बन्द गरिदियो त्यो त्यहाँ पङ्खा।
त्यसलाई लिएर फेरि अब नबार्नु नबार्नु
नै बार्नु किन पऱ्यो
हो।
ल अब टिका लाउने कार्यक्रम हुँदैछ है।
के गर्नु लाग्यो उसलाई? अलिक गालो साह्रो फुट्ने गरेर हाल्छु तँलाई नि थाहा मजा नगरेर
पहिला टिका लाउँदा चाहिँ कन्या केटीलाई लाउनुपर्छ अरे, त्यसैले गर्दाखेरि हामीले नानीलाई पहिला टिका लगाउँदैछौँ।
एकछिन
हो त्यतापट्टि साऱ्यो भने हुन्छ नि। हो ल,
पूजाको ठाउँमा छ, पूजाको ठाउँमा भान्साको बाहिर।
बाहिर बाहिर कौसीमा भान्सा।
खुसियाली पुरा होस्, बाँकी अधुरा काम सबै पुरा होस् भन्नुहोस्।
मनले आँटेको होइन सोचेको कुरा जति सबै पुरा होस्, राम्रोसँग देऊ त आशीर्वाद।
दसैँमा आशीर्वाद दिनु, दसैँमा आशीर्वाद दिनुभयो त।
दसैँमा चिउरा मिल्दैन नि त, त्यही भएर
योभन्दा धेरै
हो
अब यता भान्जालाई
तपाईँहरूलाई हाम्रो चलनमा चाहिँ भात नखाइकन नखुवाइ गर्ने गरेर टिका लाउँदैन।
हो,
अब थाहा चितलतिरको चलनमा कहाँ
हजुर।
अघि मम्मीले ल्याएको थियो त्यहाँ। ऊ टेबलमा ऊ के भयो, उसलाई टिका लगाइदियो भनेर हेरिरहेको।
छोरी आउन। भाइलाई भाइलाई
मैले लाउनु पर्छ र।
तिमीलाई टिका लगाउने होला नि।
हाँसु।
ओइ
ए
ल ल ल, बारम बारम बारम।
लगाइहाल्यो।
कहाँ हाल्नु
होइन, कहाँ लाग्छ अहिले?
आऊ अलिकति केटाको बुहारी ल्याउने बेला हुन लागेछ। यस्तो टिका लगाइदिँदा छोरालाई अनुहार बेला जस्तो हुँदो रहेछ हौ फेरि।
सुषमाले बुहारी लिएर भनेर
यो
कहिले
अघि
के अरे
सुषमा आन्टीले
बुहारी लिएर आएको।
पिरो पर्ला, म त्यही खेलेको
हो र,
छैन माथि
खासमा पहिला पहिला दही चिउरा त अहिले चलन हो, टिका लगाएर यसरी यसरी दिन्छन् कि।
उता इन्डियामा यस्तै चावल यो नारियल
अब चाहिँ नरिवल दिन्छ होइन।
बाहुबली।
अब हाम्रो चलनमा त एक एक चम्चा त खुवाउनु पर्छ नि फेरि।
हो,
अलिकति छोरी साटिदिनुहोस्
चम्चा ठुलो हो त, त्यो
मेरो त यता
सानो चम्चा त चियापत्तीमा छ भने
भान्सालाई
होइन, भान्जा आउनु
मेरो भान्जा हो। गणेश
गणेश मान रे के भने?
धेरै दही चिउरा बसेर बसेर हो,
गणेश भनेको सेती
ए
अब बच्चा हुन्छ रेडी भएर बस्छ।
आफूलाई
फड्काउनु फड्काउनु ताली फड्काउनु।
सबै खुवाइरहेको मलाई लाग्छ मान्छेकै अभाव छ।
ल
मासु है मलाई
खै सबै चिज खुवाउनु पर्ने नि।
होइन सबैले खुवाउने अलिअलि गरेर।
के खाने, मासु खाने? मासु हालिदिउँ, दही पनि चम्चाले
चाख्ने त
भाइ,
खाने।
हुन्छ।
के
मेरो भाइ।
अनि केक चाहिँ कतिखेर लास्टमा हो?
काट्ने अब यो गरौँ, यतिको सकौँ अनि मुख पनि आउने गरी गर न यता बिमलाको पनि, बिमलाको पनि।
ए एक होइन सबैको आइरहेछ, कस्तो राम्रो आएछ।
ल मेरो बहिनीको त अनुहार पनि राम्रो छ।
के खाने, मासु खाने होइन?
मासु नखुवाउनु मलाई, मलाई अचार खुवाउनु।
किन होइन मासु खानु न, ल
अनुहार आएन अरे त्यही भएर।
क्लियर भिडियो आएको, ओ my God.
Video राम्रो आएको छ किनभने लाइट बारे यतापट्टिबाट ऊ आएको छ।
उहाँ गर्छ भाउजूलाई खुवाउनु त।
पाकेको मजाले होइन।
छोरी अगाडि राखे मात्र दही चिउरा।
ल मैले पनि खुवाउँदैन, मैले के खाने है
ऊ त्यो रसगुल्ला खुवाइदिएँ।
मामा हाफ।
मिठाई
10 जस्तो भयो मासु क्या त।
भाइ नखिलाउनु होला।
मिठो भएको हिजो म्याग्नेट गरेर खाने।
मासुमा
10 बन्छ नि टाइम छ है।
ठ्याक्कै हिजो मैले हजुरले कल गरेर म्युट गरेको थिएँ, मामाले मासुहरू ल्याइरहँदा थियो, त्यही कुरा गरेको थियौँ कि।
भान्जालाई।
कति ल्याएँ किलो किलो सुनेको थिएँ मैले, कति
अँ सुनेको थिएँ, म्युट गरेको थिएँ मैले त्यस्तो।
किलो यसो
ल अब कसले खुवाउनु?
ए
बाबु आमा सुटबुट लाएर के दही चिउरा होइन,
ल
भाइ दादा।
फर्स्ट टाइम भन्न।
उसले हेरेन।
फिलिङ कस्तो, फिलिङ कस्तो आफ्नो भाउजूलाई?
बस बस, डाउन डाउन।
ह्याप्पी दही चिउरा भाउजू भन्, दादा भन्, खै भने नभन्ने
ल नानीलाई खानिदियो नि त, नानीलाई खानिदियो हुँदैन हो?
भयो। नानीले खुवाउँछ अब,
ए
आउँछ है।
उसले पनि खुवाउनु पऱ्यो नि।
दही
मासु अलि मासु अलि भुटान नि तताइदिउँला।
खाँदै बनाउने हेरेको छैन।
मैले के खाएँ?
जे खाए हुन्छ,
ल अब एउटा चाहिँ पहिला यतिकै फोटो लिउँ ल, यो एकछिन टेबलमा राख्छु,
के केक राम्रो छ
उता राख्यो छोरी।
आफैले खानु पऱ्यो
कोठामा राखिदिन्छु।
हो?
नखाने हो।
होइन त्यो के खुवाउँछ
आफै जसले पनि खानु नि त।
के भन्ने?
Happy baby shower.
Happy baby
के
ल सक्यो त।
सफा गर्ने कति टाइम लाग्छ।
चारचोटि सफा गरेर बल्ल
ल अब केक काट्न सुरु गरौँ त।
काट्नु त्यो प्लेट देऊ छोरी, भाउजूलाई त्यो प्लेट र चम्चा त्यहाँनिर डेस्कमा राख्नुहुन्छ अनि एकले अर्कालाई पहिला खुवाउनु।
ल है,
क्ल्यापिङ।
पग्लेछ क्या?
अलि एनर्जी फ्रेस भएर नि हो।
ल खानिदेऊ न, आफैले खाने हो र?
गाह्रो हुन्छ नि। अनि पहिला यहाँ एकले अर्कालाई खुवाउनु अनि हामी खुवाउँछौँ।
ए ए हो।
हजुरलाई रिबन खुवाउनु न, रिबन।
के अरे?
केक हो नि हो।
आज मलाई अचम्म लागिरहेछ क्यामेरा किन यति क्लियर आएको भनेर।
कस्तो राम्रो आएछ कि
यो लाइटहरू बालेर जस्तो लाग्यो मलाई, लाइटिङले एकदम।
हो, लाइटिङले असर पार्छ।
बेलुन सेलुन यताउता लगाएर हो कि
त्यही खुवाइदिनु, त्यही खुवाइदिनु।
त्यतै खाउँ। कति मजाले खाऊ
किन त्यो त जहिले खानु हुन्छ, सुतेर बसी पनि खानुहुन्छ त।
हो।
अनि
छोरी खुवाउ न।
क्रिम मात्रै क्रिम खाइदियो होला आमाले।
थोरै नो क्रिम।
होइन तिमी नि खुवाउने हो?
धन्यवाद।
यहाँ दादा बस्ने हो ल, अब यहाँ बुनु,
तिमीमा पनि अब
हाम्रो
यहाँ।
क्रिम
बुने पनि छटपटेर उत्पात छ।
है कहाँ छ नि यहाँ?
कसलाई
No cream.
आफै खान्ला जस्तो गरिरहेछ।
तँलाई भाउजूलाई
अलि निहुरी रे
अलि न्युरी हमरा
कस्तो निहुरिने
भाउजू, निहुरिनु मिल्दैन ल हेर, भाउजूले खुवाउँदा दादापट्टि बस्यो, दादाले खुवाउनु भाउजूपट्टि।
हुने चाहिँ
यो के हो यो?
त्यो विलियम मामा के खुवाउनु मामा के खुवाउनु?
मामा ये केक बनाऊ, केक बनाऊ। यो बच्चा भाइले नानीले खाने।
ल अब मैले भान्जीलाई खुवाउँदैछु है केक।
एमबी भ्लगरले ल गाइज, उहाँले चाहिँ आज फर्स्ट टाइम भान्जीको बेबी सावरमा पार्टिसिपेट हुनुभएको छ।
अब पालो भान्जाको, म आउँदिनँ भन्दा भन्दै पनि भान्जाले आउनै पर्छ भनेर कर गरेको भएर आएको।
भान्जालाई
अहिलेसम्म म कहीँ गएको थिएन है, यो फर्स्ट हो ल।
यो फर्स्ट यो त भाग्यले पाइन्छ नि त आफ्नो भान्जा त्यही भएर
भाग्यले पायो।
ल फोटो खिचिदिनु भिनाजु।
ल अब कसको बाँकी र
खै छैन।
भयो। अब उ त्यो साइडमा राख।
अब बुनेले खुवाउन जान्दैन, नत्र भने दिनुहुन्थ्यो।
मुनेलाई के दिने हो? के खानु?
राजु भन्दा के भन्नुभयो?
खाना खुवाउनु खाना
फेरि यहाँ खाइसकेछन् भन्ने जस्तो पर्ने हो कि?
के हुँदैन।
भान्जी नाच्यौँ।
हजुर, मेरो माथि पुग्यो, भित्र पनि खाइसक्यो।
तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, साँचो माया होइन र, माया होइन र। कहीं किसी भी गली में जाऊं मैं, तेरे खुशबू से टकराऊं मैं, हर रात जो आता है मुझे वो ख्वाब तू। तेरा मेरा मिलना दस्तूर है, तेरे होने से मुझे नूर है, मैं हूँ सुना सा एक आसमां महताब तू। ओ करम खुदाया है तुझे मैंने जो पाया है, तुझ पे मर के ही तो मुझे जीना आया है। ओ तेरे संग यारा खुश रंग बहारा, तू रात दीवानी मैं जर्द सितारा। ओ तेरे संग यारा खुश रंग बहारा, तेरे बिना अब तो न